रमाइलो पूर्व कोशी मिडिया प्राली सञ्चालित पूर्व अञ्चल डिबिआर टिभी, सञ्चालित पूर्व अञ्चल डिबिआर टिभी।
रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डिबिआर टिभी। यात्रा कार्यक्रममा हामीले आज पाएका छौँ धरानका चेली, जाइरा नेपाली चलचित्रका नायिका नम्रता श्रेष्ठ हामीसँग धरानमा भेटिनु भएको छ। नम्रता श्रेष्ठ कसरी फिल्म क्षेत्रमा लाग्नुभयो, अहिलेसम्म कतिवटा चलचित्रमा खेलिसक्नुभयो अथवा अभिनय गरिसक्नुभयो र आफूले कतिवटा चलचित्र बनाउनु भयो, फिल्मी क्षेत्रमा कसरी कसको प्रेरणाले लाग्नुभयो, यी विषयवस्तुमा एकैछिन कुराकानी गर्ने जमर्को गरेका छौँ। नम्रताजी, यहाँलाई हामीले हाम्रो पूर्वाञ्चल डिबिआर टिभीको स्क्रिनमा देखाइरहेका छौँ र हाम्रो दर्शकले देश तथा प्रवासबाट हेरिरहनु भएको छ। यहाँ यो फिल्मी क्षेत्रमा कहिलेबाट लाग्नुभयो त नम्रताजी, बताइदिनुहोस् आजको दिनमा।
मैले 2008मा चाहिँ सानो संसार भन्ने फिल्म रिलिज भएको होइन, सानो संसारबाट मैले डेब्यू गरेको, सो 2008।
2008बाट फिल्म क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर।
आज हामीले तपाईँलाई धरानमा पाएका छौँ।
हजुर।
धरान तपाईँको कहाँ कति नम्बर हो, कहाँनिर घर चाहिँ, जन्मघर बताइदिनु होला।
मेरो जन्मस्थानै धरान हो होइन, म जन्मेको चाहिँ यहाँ बिपी क्याम्पमा हो। सो यहाँनिर चाहिँ मलाई एक्ज्याक्ट यो टोल भनेर चाहिँ याद छैन, किनकि म धेरै वर्ष यहाँ बसिनँ, सानो हुँदा मात्रै थिएँ। तर हजुर, जन्मस्थान चाहिँ यहीँ।
हामी कुराकानीतिर प्रवेश गरौँ। नम्रताजी, यहाँको त कति ठुल्ठुलो है?
हजुर?
यहाँको कति ठुलो ठुलो के?
के?
बडीहरू जिम जानुहुन्छ?
अहिले त छैन, अस्ति अस्ति चाहिँ थियो होइन, तर अहिले चाहिँ हजुर, अहिले चाहिँ जान पाएको छैन यो प्रचार प्रसारले गर्दाखेरि। हजुर।
जिम जानुहुन्छ?
जिम जान्थेँ जाइराको लागि। हजुर।
होइन, नेपाली चलचित्रका नायक नायिका अनि कलाकारहरू धेरै जिम हलमा मैले पनि केही समय भर्खर मन धरान आएको काठमाडौँ भेटेको थिएँ, त्यो भएर यहाँको चाहिँ निकै ठुल्ठुलो देखेँ क्या बढी।
हजुर हजुर, तर अहिले चाहिँ गरेको छैन, जाइराको लागि चाहिँ अभियसली। हजुर।
हामीले क्यामेरा स्क्रिनमा देखाइरहेका छौँ खाली सिउँदो खाली गला, झ्यापै अब लब मङ्सिरमा नचिङ्दैछ, धराने चेली नम्रताको वैवाहिक जीवन बाँधिन्छ अरे भन्छन् दर्शकले, के हो यो खुलाइदिनुहोस् आजको दिनमा नम्रताजी।
हजुर, त्यस्तो सोच अहिले केही पनि छैन। म अहिले चाहिँ जाइरामा मात्रै फोकस छु। यो कृष्ण जन्माष्टमीमा रिलिज हुँदैछ, त्यो रिलिजको लागि म दौडधुप गरिरहेको छु। अब विवाहको चाहिँ अहिले मैले सोचेको छुइनँ, त डेफिनेटली अब जहिले मैले बिहा गर्छु भनेर सोच्छु तपाईँहरूलाई म भनिहाल्छु नि।
नम्रता श्रेष्ठ विवाहको लागि म्याच्योर्ड भइसक्यो भन्छ नि त नम्रताजी दर्शकले, यो के हो?
यस्तो हो, म्याच्योर्ड र म्याच्योर्ड भएन भन्ने कुरै होइन जस्तो लाग्छ। विवाह भनेको तपाईँ आफू रेडी हुनुपर्छ जस्तो लाग्छ मेन्टली पनि के होइन। सो म चाहिँ अहिले मेरो काममा फोकस भएकोले गर्दाखेरि मैले अहिले त्यो सोच बनाएको छुइनँ र मैले रिसेन्टली पनि भनिरहेको थिएँ, म I went through depression and anxiety होइन, त्योबाट निस्किरहेको छु। सो मैले आफूलाई समय दिइरहेको छु अहिले। हजुर।
र यहाँले कतिवटा चलचित्रमा आफ्नो अभिनय गरिसक्नु भएको छ र नेपाली दर्शकले हेरिसक्नु भएको छ, बताइदिनुहोस् न नम्रताजी।
कतिवटा चाहिँ म कन्फ्युज छु, मैले काउन्ट त गरेको छुइनँ, 14-15वटा हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। र अब I think युट्युबमा चाहिँ 10-12वटा छ कि, अब मैले आफ्नो फिल्म युट्युबमा अभियसली हेर्दिनँ, सो त्यही भएर मलाई थाहै भएन कि। हजुर।
अहिले बजारमा यहाँको जस्तै जाहिरा भन्ने नेपाली चलचित्र आउन लागेको छ, सबै हलमा अब यही भदौमा लाग्दैछ।
हजुर हजुर।
यसमा नम्रता श्रेष्ठले अभिनय गर्नुभएको छ, पक्कै पनि दर्शकले यो थाहा पाइसक्नु भएको छ। नम्रता श्रेष्ठलाई अरू मुभी, अरू चलचित्र र यो चलचित्रमा के भिन्नता पाउनेछन् बताइदिनुहोस् नम्रताजी आजको दिनमा दर्शकलाई।
अरू चलचित्र र यसमा के भिन्न भन्दाखेरि अब मैले पहिला कहिले पनि एक्सन फिल्म गरेको थिइनँ होइन, र यसको लागि चाहिँ मैले 8 महिना ट्रेनिङ लिनु परेको थियो मिक्स मार्सल आर्ट्सको होइन, जुजित्सु, किक बक्सिङ, बक्सिङ, यो सबै चिजको ट्रेनिङ लिनु परेको थियो 8 महिना, दिनको 5 घन्टा ट्रेनिङ हुन्थ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अरू फिल्महरूमा चाहिँ म मेन्टली प्रिपेयर हुनुपर्थ्यो बढी, यो फिल्मको लागि चाहिँ फिजिकली मेन्टली दुइटै प्रिपेरेसन चाहिएको थियो। हजुर। र I think trailer पछि चाहिँ अलिकति पोजिटिभ, अलिकति अलिकति आनन्द भएको छ, किनकि दर्शकहरूले रुचाउनुहुन्छ कि हुँदैन यो एक्सन अवतारमा भनेर त्यो डर थियो, तर ट्रेलरको रेस्पोन्स पछि चाहिँ अलिकति भए पनि एटलिस्ट रुचाइदिनु भयो भन्ने भएको छ। हजुर।
नम्रताजी, तपाईँले 12-15 वटा नेपाली चलचित्रमा आफ्नो अभिनय गर्दै गर्दा नेपाली चलचित्रमा यो विवादहरू आइदिन्छ, यो कारण के रहेछ, यहाँको अनुभव के छ बताइदिनुहोस्।
कस्तो के विवाद?
जस्तै नेपाली चलचित्रमा बेला बेलामा नेपाली इन्डस्ट्रीमा चलचित्र हुँदी जस्तै विवादहरू आउँछ, नेपाली लोकगीत सङ्गीत गीत सङ्गीतमा पनि विवादहरू आइदिन्छ, यो के कारणले विवाद आउँछ त नेपाली चलचित्रमा? यहाँले पनि धेरैवटा नेपाली चलचित्र खेलिसक्नु भएको छ।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अब विवाद त खास हरेक फिल्डमै आउँछ होइन, यति हो कि अब हाम्रो मिडियामा भयो सबैजनाको आँखा हुन्छ, त्यसले गर्दाखेरि बढी आउने हो जस्तो लाग्छ मलाई। तर अब मैले अब तपाईँ ओभरअल चाहिँ मैले यसमा बोल्न मिल्छ जस्तो लाग्दैन कि, किनभने विवाद किन हुन्छ भनेर यदि मैले दुइटै पक्षको कुरा सुनेको छुइनँ भने मैले बोल्न मिल्दैन जस्तो लाग्छ।
यो जस्तै जाहिरा नेपाली चलचित्र कस्तो नेपाली चलचित्र हो, यसले के म्यासेज लिएको छ यो त पुरै भन्न नमिल्ला, तर के हिन्ट्सहरू चाहिँ भन्न मिल्छ भने बताइदिनुहोस् न नम्रताजी। जस्तै यो हिन्ट्स भन्नुभयो नि त यो फिल्मको कहानी नै आउला सर्लकै, तर यो नेपाली दर्शक जस्तै दर्शकले जाहिरा फिल्म हेर्नै पर्ने चाहिँ कुनै त्यस्तो केही हिन्ट्स हल्का?
यस्तो छ, हेर्नै पर्ने त म छु हेर्नु, त्यही भएर हेर्नुपर्छ।
नम्रता भएको हुनाले हेर्नै पर्यो।
हजुर, होइन होइन, मैले जिस्केको। तर कस्तो छ भन्दाखेरि हामीले मेहनत गरेको छु एउटा राम्रो कमर्सियल एक्सन फिल्म बनाउने, जुन चाहिँ एउटा स्टाइलिस एक्सन फिल्म खासै बनिरहेको थिएन, त्यो भएर हामीले बनाउने प्रयास गरेको छौँ। र अब त्यो चाहिँ शुक्रबार रिलिज भएपछि थाहा हुन्छ अडियन्सले कसरी लिनुहुन्छ होइन। र म हेर्नै पर्ने चाहिँ म कहिले पनि भन्दिनँ मेरो फिल्मलाई, किनभने हाम्रो ट्रेलर टिजर गीतहरू रुचाउनु भएको छ भने चाहिँ डेफिनेटली, र समय छ भने गएर हेरिदिनु होला, तर हेर्नै पर्छ गर्नै पर्छ भन्ने चाहिँ हुँदैन।
यो नेपाली चलचित्र जाहिरामा कतिवटा गीत समावेश गर्नुभएको छ?
टोटल 3वटा छ, तर फिल्मभित्र चाहिँ दुईटा गीत छ। हजुर।
यहाँले यो हामीले सुनेको थियौँ यो फिल्मी जस्तै यो चलचित्र प्रचार प्रसार गर्दै जाने क्रममा चाहिँ यो 2 करोडभन्दा बढी एबोभको लगानी हो भनेर भन्नमा आयो। फेरि यहाँको सिनहरू चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै धेरै छ भन्ने छ।
अनि काठमाडौँ महँगो छ नि, तपाईँले के सोच्नु भएको?
होइन, मैले योभन्दा अगाडि काठमाडौँमा मैले पनि यो नेपाली चलचित्रका प्रचार प्रसार गर्ने यो टिमहरूलाई यो निर्देशकहरूसँग भेटेर कुरा गर्दै गर्दाखेरि 70-80 लाखमा राम्रो धेरैवटा भ्याली बाहिर गएर खिचेको सिनहरू मुभीहरू भेटिन्छ।
होइन, यस्तो छ,
यो चाहिँ के छ त? त्यसो भन्दै गर्दा यहाँ कुनै नौलो कुरा छ कि केही छ कि के छ?
छ, अभियसली म त्यही भन्दैछु। कस्तो भन्दाखेरि एक त स्टोरी कन्टेन्टै त्यस्तै थियो होइन, र अर्को हाम्रो त्योसम्म पुग्नको लागि हाम्रो प्रीको पनि कामको कुरा छ क्या। जस्तै हामीले 8 महिना वर्कसप गऱ्यौँ, ट्रेनिङ गऱ्यौँ भन्यो नि, त्यसमा पनि इन्भेस्टमेन्ट भयो। हाम्रो पर्सनल ट्रेनरहरू हुनुहुन्थ्यो होइन, प्लस भिएफएक्सको काम छ कि भिएफएक्स एकदमै महँगो छ, हाम्रो रिङ फाइटहरूमा भिएफएक्स युज गर्नु परेको थियो, सो त्यसमा पनि हाम्रो इन्भेस्टमेन्ट भयो। हजुर।
त्यो हामीले देखेको छौँ नायक नायिकाहरूले कलाकारहरूले केही आफ्नो पारिश्रमिकहरू केही सामाजिक सञ्जालमा लाउने अथवा सामाजिक क्षेत्रमा लाउने, मठ मन्दिर बाटो हुँदी अथवा अनाथ बालबालिका यी विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा लगाउने गरेका छन्। केही आफ्नै आफूले कमाएको आफ्नो पारिश्रमिकबाट केही रकमहरू।
हजुर।
नम्रता श्रेष्ठले चाहिँ केमा लगानी गर्ने सोचमा बस्नुभएको छ अथवा के के गर्दै हुनुहुन्छ सामाजिक क्षेत्रमा प्रवेश गर्दा?
मलाई खासै यस्तो कुराहरू मिडियामा ल्याउन त मन पर्दैन होइन, किन भन्दाखेरि मैले आफ्नो गरिरहेको, मैले यो मैले पनि गरिरहेको छु समाजसेवा भनेर देखाउनलाई कहिले पनि म गर्दिनँ, तर पनि अब तपाईँले सोधिहाल्नु भयो, मैले बालबालिकालाई पढाउँछु, प्लस मैले यो मेन्टल हेल्थ अवेरनेसको पनि प्रोग्रामहरू अर्गनाइज गरिरहेको छु र मैले एउटा प्रडक्सनमा टाइअप भएको छु र त्यहाँबाट आएको 100% प्रफिट चाहिँ हामीले मेन्टल हेल्थलाई डोनेट गर्दैछौँ, त्यो भइहाल्यो। प्लस चाइल्ड एजुकेसनमा पनि इन्भल्भ छु, सो there are things मैले अहिले वर्क गरिरहेको छु। हजुर।
नम्रताजी, बालबालिकालाई पढाउँदैछु भन्नुभयो, कतिजना बालबालिका कहाँ पढाउँदै हुनुहुन्छ? कुन ठाउँ?
तिनजनालाई पढाउँछु काठमाडौँमा।
काठमाडौँमै?
हजुर।
भनेपछि यी चाहिँ असहाय अथवा बेसहारा के त्यस्तै बालबालिका?
हजुर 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 हजुर।
हजुर,
उहाँहरूको बुवा आमा चाहिँ दृष्टिविहीन हुनुहुन्छ, सो या धेरै छ।
यहाँले त धेरै गर्नुभयो अरे नि त,
हजुर। फिल्म फिल्म
धेरै गर्नुभयो अरे, होइन झगडा गर्नुभयो अरे सुटिङमा भनेको सुनेको।
सुटिङमा झगडा त हुँदैन थियो, अब क्यारेक्टरै फाइट गर्ने थियो, रिङभित्र हुन्थ्यो। हजुर हजुर
ए, दर्शकले त्यही देख्नुभयो होला।
हजुर हजुर होला।
नम्रता श्रेष्ठको म्यासेज धरानवासीलाई छोड्नु पर्दा के छ त, बताइदिनुहोस् न नम्रताजी।
म आज कति वर्षपछि यहाँ धरानमा पाइला टेक्दैछु होइन, र एकदमै खुसी लागिरहेछ, किनकि सानो बेलामा थिएँ अनि के हुन्छ नि, यहाँ आउँदाखेरि एभ्री टाइम के के चेन्ज भइरहेको हुन्छ, कस्तो खुसी लाग्छ। अनि जुन किसिमको माया र साथ मैले पाइरहेको छु अघि आउँदादेखि होइन, हामीलाई लाखे नाचेर हामीलाई स्वागत गर्नुभयो, अब त्यसले चाहिँ म एकदमै खुसी छु र धरानवासीलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु, किनकि आजको दिनसम्म मलाई माया र साथ दिइरहनु भएको छ होइन, त्यसले गर्दा नै म यहाँ छु। So thank you very much भन्न चाहन्छु।
यहाँ धरानको चेली, धरानवासीले चाहिँ नम्रता श्रेष्ठको विवाह वैवाहिक जीवनको एउटा खुसीको क्षणको भोज खाने दिन कहिले होला, बताइदिनुहोस् न, आजको दिनमा खुलासा गरिदिनुहोस् नम्रताजी।
त्यो चाहिँ मैले अब अहिले नै भन्न चाहिँ सक्दिनँ होइन, तर
यसो अलिकति हिंसा दिनु न, मङ्सिर माघतिर आउँदैछ भन्दै त गर्नु।
मैले सोचै बनाएको छुइनँ, मैले त्यत्तिकै किन भन्ने, अन्यलमा बनाउने कुरा आउँदैन, मैले सोचै बनाएको छुइनँ होइन। जुन दिन बनाउँछु डेफिनेटली तपाईँहरूलाई थाहा भइहाल्छ नि।
हामी छुट्टिने बेला भइ नै सकेको छ। जाँदा जाँदै मैले सोध्न छुट्याएका, यहाँले भन्न रुचाएका, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुनै स्पेसली म्यासेज छ भने छोडिदिनु होला र हामी छुट्टिन्छौँ नम्रताजी।
स्पेसल मेसेज मेरो अहिलेको लागि चाहिँ जाइरा भदौ 6 कृष्ण जन्माष्टमीमा रिलिज हुँदैछ र तपाईँहरूलाई हाम्रो ट्रेलर टिजर मन परेछ भने अवश्य गएर हेरिदिनु होला र हेरेर के कस्तो प्रतिक्रिया छ हामीलाई दिनु होला। Thank you so much.